प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। म सन्तोष। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहज, गण्डकी प्रदेशका आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfm.com तथा रेडियो सारङ्गी.com मार्फत पनि क्यापिटल सिधा कुरा सुन्न सक्नुहुन्छ। तपाईँ हाम्रो पात्रोमा पनि सुन्न सक्नुहुन्छ। श्रोता, सरकारले कीर्तिपुरको चोभार स्थित गल्छी फराकिलो बनाउने निर्णय गरेपछि अहिले यो विषय चर्चासँगै आलोचना बनिरहेको छ। अहिले सो क्षेत्रका स्थानीयहरू आन्दोलित बनिरहेका छन् भने त्यहाँको स्थानीय तहले पनि त्यो आन्दोलनलाई थाम्न हम्मे हम्मे परिरहेको छ। यस्तो अवस्थामा त्यहाँको स्थानीय सरकारले कसरी समन्वय गरिरहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। त्यसका लागि आज हाम्रो टेलिफोन सम्पर्कमा कीर्तिपुर नगरपालिका वडा नम्बर 6 का अध्यक्ष खीरमान सिंह बस्नेत पृथ्वीसँग हामी कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई
हजुर, धन्यवाद सञ्जय।
अध्यक्षज्यू। यो गल्छी फराकिलो बनाउने विषयमा जुन खालको निर्णय भएको छ, अहिले असहमतिका स्वरहरू सुनिएका छन् र त्यहाँ चरणबद्ध आन्दोलन पनि सुरु भएको छ। यहाँहरूले त्यसलाई कसरी थेकिरहनु भएको छ?
अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ सन्दीपजी। वास्तवमा यो अहिले हामीले यो शब्द चयन नै हामीले अलिकति नमिलेको हो कि भन्छु म चाहिँ। जुन गल्ती फराकिलो बनाउने भन्ने कुरै उठेको छैन, केवल चाहिँ सफा गर्ने जुन नियमित रूपमा बगेर आउने कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ अवरोधहरूलाई चाहिँ सफा गर्ने भन्ने कुरा मात्र रहेको छ। र वास्तविकता त्यो भएर पनि अलिकति किसिमको सामाजिक सञ्जालहरूमा चाहिँ अलिकति व्यापक रूपमा चाहिँ यसको चाहिँ अफवाह फैलाएको अवस्था रहेको छ।
हजुर हजुर,
वास्तवमा चाहिँ यो सरकारबाट पनि यसरी चाहिँ गल्तीलाई फराकिलो बनाउने भन्ने कुरामा चाहिँ त्यस्तो कुनै पनि आधिकारिक पत्रहरू आएको छैन र सफाइ प्रयोजनको लागि भन्ने कुराहरू हामीले सुन्नमा आइरहेको छ।
होइन, आवश्यक परेको खण्डमा गल्छी काटिने भन्ने कुरा त छ नि त, सर्वत्र चर्चा छ। अब तपाईँले यो सफा गर्ने मात्रै भन्ने विषय त कसरी कार्यान्वयन होला?
होइन, अब यो जुन काटिने भन्ने विषयमा मलाई जहाँसम्म लाग्छ, चोभारको मञ्जुश्री गढ केवल काठमाडौँ उपत्यकाको मात्र नभई नेपालकै एउटा अत्यन्तै चाहिँ महत्त्वपूर्ण र संवेदनशील, अत्यन्तै संवेदनशील ठाउँ हो। र यसलाई चाहिँ त्यो चाहिँ काट्नु पर्दाखेरि एक पटक मात्र होइन, सयौँ पटक र प्राविधिकहरूको पनि ठुलो चाहिँ अध्ययन अनुसन्धान हुनुपर्दछ र यसको आवश्यकता, महत्त्व र औचित्य र चाहिँ आधार र प्रमाण नभइकन चाहिँ सरकारले पनि त्यस्तो किसिमको निर्णय लिएला जस्तो मलाई लाग्दैन।
अहिले तपाईँले भनिरहँदाखेरि स्थानीय सरकारले त्यहाँ कसरी समन्वय गरिरहेको छ भन्ने विषय त बाहिर पनि आइरहेछ। त्योमा पनि कीर्तिपुर नगरपालिका वडा नम्बर 6 अर्थात् यहाँको कार्यालयबाट सिफारिस भई राष्ट्रिय विपद जोखिम न्यूनीकरण मार्फत चाहिँ यो निर्णय भएको भन्ने पनि छ।
हजुर
अब यो कस्तो विवाद बाहिर आइदियो भन्दाखेरि त्यो जसरी गल्छीको एउटा मौलिकता, त्यसको एउटा धार्मिक आस्था छ, त्यो आस्थालाई नै चाहिँ ठेस पुग्ने गरी जसरी निर्णय भएको छ भन्ने कुरा आइरहेछ। अहिले त त्यहाँ स्थानीयहरू आन्दोलित हुनुहुन्छ नि, तपाईँले जसरी भन्दै गर्दाखेरि त्यति सहज त त्यहाँ छैन।
हजुर हजुर, पक्कै पनि यो चाहिँ पक्कै पनि अब यो हाम्रो चाहिँ यो धार्मिक तथा सांस्कृतिक महत्त्व भएको चाहिँ गल्छीकोमा चाहिँ अब काट्ने, फोर्ने, ब्लास्ट गर्ने भन्ने किसिमका कुराहरू सुन्दा हामी जो कोहीले पनि त्यो चाहिँ असहनीय हुनु स्वाभाविकै हो। तर वास्तविकता के हो भन्ने कुरो चाहिँ प्राविधिक कारण र कामहरू नआएसम्म र अफवाहहरू फैलाएको अफवाह पछि लाग्नु पनि उचित होइन। र अहिले जुन पछिल्लो समय त्यो किसिमको चाहिँ अफवाहहरू फैलाइएको छ सामाजिक सञ्जालमा, त्यो नभइकन जुन राष्ट्रिय विपद जोखिम प्राधिकरण भनौँ, जस्तो अहिले बागमती सभ्यताका प्राविधिकज्यूहरूले पनि केवल सफा गर्ने र त्यसमा भए अवरोधहरूलाई मात्र पन्थाउने भनेर भनिसक्नु भएको छ।
हजुर हजुर।
र यद्यपि सरकारले यो विषयमा त्यस्तो कुनै पनि किसिमको चाहिँ त्यो निर्णय लिँदाखेरि निर्णय त्यसरी चाहिँ काट्ने, फोडेर ब्लास्ट गर्ने भन्ने निर्णय लेला जस्तो चाहिँ मलाई लाग्दैन। यदि लिएको खण्डमा पनि त्यो पक्षकोमा हाम्रो समर्थन रहँदैन। यदि त्यो हो भने, त्यो रियालिटी हो भने त्यो विषयमा वडा कार्यालय, नगरपालिका र हाम्रो आम कीर्तिपुरवासी, वडावासी कसैले पनि यदि त्यो विषयमा चाहिँ हामीले हाम्रो चाहिँ साथ सहयोग र समर्थन नरहने कुरा चाहिँ मैले अवगत गराएँ र हाम्रो चाहिँ सङ्घीय सांसदज्यूले पनि ती कुराहरूको लागि चाहिँ हामीले समर्थन नरहेको कुरा प्रश्न पारिसक्नु भएको छ जुन सार्वजनिक सेवा कार्यक्रममा। र हाम्रो नगर प्रमुखज्यूले पनि त्यसरी चाहिँ प्राकृतिक स्वरूपलाई चलाउने कुरामा हाम्रो सीमार्थ सहयोग छैन भन्ने कुरामा हामीले चाहिँ प्रष्ट धारणा राखिसकेका छौँ।
अहिले जसरी चाहिँ त्यहाँ विवाद सुरु भएको छ, त्यो विवाद तपाईँहरूले सिफारिस गर्दाखेरि कसरी गर्नुभयो त्यो आफ्नो ठाउँमा होला, तर स्थानीय र त्यहाँका जुन अब गल्छी चाहिँ फराकिलो बनाउँदा अहिले तपाईँले जुन भन्नुभएको छ त्यो होइन, त्यो सरसफाइ गर्दाखेरि त्यसको त्यो निकास राम्रो बनाउँदाखेरि जसरी त्यो पछाडि असर पर्ने कुराहरूमा पनि अलिकति त्यहाँ विवाद आइरहँदाखेरि ठ्याक्कै भनिदिनु त के के तपाईँहरूले सिफारिस गरेको विषय के हो, तर बाहिर किन यसरी आइरहेको हो?
चाहिँ म के भन्न चाहन्छु भने सिफारिसको विषय भनेको हाम्रो 11 र 12 गते जुन भएको अविरल वर्षाले गर्दाखेरि वडा ललितपुर महानगरपालिका 18 नम्बर वडाको बस्ती परेको थियो र 18 नम्बर वडा कार्यालयले पनि जुन पहिरोबाट थुप्रिएको ढुङ्गाहरू र जुन गल्छीभन्दा करिब 20 मिटर माथि अपस्ट्रिममा चाहिँ पहिरोबाट थुप्रिएको ढुङ्गाहरू र त्यो बगाएर ल्याएको माटो सफा गरिदिन हुनको लागि अधिकार सम्पन्न बागमतीलाई चाहिँ पत्राचार गरिदिनु हुन भनेर चाहिँ सक्षम टोल विकास समितिले चाहिँ हामीलाई पनि, हामी छिमेकी वडाको हैसियतले पनि कीर्तिपुर नगरपालिका 6 नम्बर वडा कार्यालय चाहिँ निवेदन माग गर्नुभएको थियो र हामीले पनि पहिरो गएर थुप्रिएको र अवरोध भएको ढुङ्गाहरू पन्छाउनको लागि सफाइ प्रयोजनार्थ हामीले चाहिँ अधिकार सम्पन्न बागमतीले नियमानुसार गरिदिनु हुन भनेर पठाएको हो।
हजुर हजुर
तर पछिल्लो समय चाहिँ यही कुरालाई चाहिँ अतिरञ्जित गर्ने र चाहिँ सामाजिक सञ्जालमा चाहिँ काट्ने फोर्ने भन्ने कुराहरू आइसकेपछि अब यो तरङ्ग फैलिएको हो र आम पब्लिकले पनि अब त्यसरी काट्ने फोर्ने भनेपछि पक्कै पनि यो कुरा सहनीय हुँदैन र पक्कै पनि हामीले हाम्रो सम्पदाप्रति माया छ र ती कुराहरूमा चाहिँ अतिरञ्जित भएको भन्ने हाम्रो बुझाइ छ।
हजुर हजुर। गल्छीलाई चाहिँ त्यो सरसफाइ गर्दा त्यो निकास बनाउँदाखेरि जुन खालको तपाईँहरूले निर्णय सिफारिस गरेर पठाउनु भएको छ र सोही अनुसार निर्णय भएको छ भन्ने विषय त सामाजिक सञ्जाल लगायतका विभिन्न सञ्चार माध्यमले पनि भनिरहेका छन्, तर अहिले जसरी बाहिर आयो त्यो विषय कतै राजनीतिकरण भएको हो त?
हामीले पनि त्यही नै आशा गरेर, हामीलाई पनि त्यही आशंका जन्मेको छ। होइन भने यदि जब सफाइ प्रयोजनको लागि मात्र भनिएको छ र सफाइ प्रयोजनको लागि भनेको कुराहरूमा चाहिँ अतिरञ्जित गरिनु, अब तोडमोड गरिनु, अब चाहिँ त्यसलाई चाहिँ अब त्यसको चाहिँ जुन किसिमले त्यो ट्विस्ट गरिनुको अर्थ पक्कै पनि त्यसमा पनि कोही कसैले केही निज स्वार्थ पनि लुकेको हुनसक्छ। त्यो कुरामा चाहिँ हाम्रो पनि केही आशंका रहेको छ। होइन भनेदेखि यदि नियमित सफाइ प्रक्रिया हो भने त्यसमा रोक्न पर्ने, छेक्न पर्ने कुनै पनि कारण रहँदैन। जहाँसम्म सम्पदाको कुरा रहेको छ, सम्पदा र त्यहाँको प्राकृतिक स्वरूपलाई चलाउने, छुने, भट्टाउने भन्ने कुरामा चाहिँ हामी कोही कसैको पनि न त वडा, न त हाम्रो चाहिँ नगरपालिका, न त हाम्रो आम कीर्तिपुरवासी, चोभारवासी, 6 नम्बर वडावासी दाजुभाइहरू त्यसमा समर्थन जनाउनुहुन्न। र त्यो किसिममा चाहिँ अब अलिकति त्यो राजनीतिकरण पनि भयो कि चाहिँ अब चाहिँ कोही व्यक्तिहरूको निज स्वार्थ त्यसमा चाहिँ लुक्यो कि भन्ने पनि आशंका चाहिँ आम हाम्रा पब्लिकहरूमा पनि त्यो रहेको चाहिँ मैले बुझेको छु।
अध्यक्षज्यू, जस्तो त्यहाँ गल्छीमा खबरदार मञ्जुश्री गल्छी छुन पाइँदैन भन्ने चाहिँ ब्यानरहरू टाँसिएका छन्। अब त्यो स्थानीय सरकारले हटाउला नहटाउला त्यो आफ्नो ठाउँमा छ। र अहिले के पनि सुन्नमा आयो भन्दाखेरि त्यो गल्छीलाई जसरी एउटा त्यो सरसफाइ गर्ने भन्दै गर्दाखेरि त्यो गल्छी भोलि फराकिलो बन्छ, त्यसलाई चाहिँ फोड्ने काम हुन्छ, त्यसलाई काट्ने काम हुन्छ, त्यसकारण सेनालाई दिएको भनिरहेछ कि, त्यसकारण चाहिँ के हो खासमा यो भनिदिनु त?
हजुर, अब यो विषयमा म प्रश्न पार्न चाहन्छु। मलाई लागेको कुराहरू मेरो चाहिँ धारणा भने त्यसमा चाहिँ एउटा सङ्गठन हो कि ताकि त्यो ठाउँमा अन्य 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 किसिमको संस्थाहरूको गर्दाखेरि भोलि जोखिमयुक्त ठाउँ छ त्यो, किनभने बागमती नदीको प्रवाह सानो प्रवाह हुँदैन र त्यहाँ सफा गर्नको लागि त्यसमा चाहिँ हरेक कुरा सावधानी अप्नाएर नगरेको खण्डमा हो भने जस्तै चाहिँ सफाइ परियोजना गरे तापनि भोलि अन्य किसिमको थप जोखिम सिर्जना हुन सक्छ। त्यसमा पक्कै पनि त्यसमा सावधानी अप्नाएन भने टेक्निकल पार्टहरूमा चाहिँ के अरे चाहिँ सावधानी अप्नाउन सकेन भने भोलि चाहिँ उद्देश्य सही उद्देश्यले चाहिँ सफा गर्नको लागि पनि नेगेटिभ पनि आउन सक्छ। त्यस कारणले सेनाले मात्र त्यो गर्नलाई चाहिँ अनुशासित एउटा सङ्गठनको आवश्यकता भएर चाहिँ सरकारले त्यो निर्णय लिएको हो कि भन्ने पनि हामीलाई लाग्छ।
तपाईँहरूले त्यसै भन्दै गर्दाखेरि आम त्यहाँका सर्वसाधारणले चाहिँ सेना प्रयोग गरेर यहाँको चाहिँ यो अवरोध हटाउन खोजिएको भन्ने खालको आशंका व्यक्त भइरहेछ। अब यो खासमा अलिकति यो धार्मिक कुराहरू पनि जोडिएर त्यहाँ विषयहरू उठाइरहेछ होइन। अब यो गल्छी चाहिँ फराकिलो भयो भने काठमाडौँ जुन अवस्थाको चाहिँ जलमग्न हुने अवस्था थियो त्यो चाहिँ निकास भएर जान्छ, त्यो पनि एउटा धर्मसँग जोडिएको विषय त बन्ला।
हजुर,
यद्यपि यो किन यो धार्मिक आस्थाको विषय त्यहाँ जोडिरहेको?
होइन, अब यस्तो छ, अब आस्था अब काठमाडौँ उपत्यकाको सभ्यताको सुरुवात नै यहीँबाट भएको छ भन्ने चाहिँ अब हाम्रो किंवदन्ती पनि रहेको छ। र अब अहिले चाहिँ त्यो पनि जस्तो चाहिँ त्यो पनि एउटा आस्थाकै भनौँ, हामीले चाहिँ जुन उपत्यकाको सभ्यताको सुरुवातसँग पनि जोडिएको हुनाले पनि त्यो एउटा चाहिँ महत्त्वपूर्ण र मञ्जुश्रीको गल्छेडो भनेर अहिले पनि हामी चिन्छौँ। र त्यो एउटा चाहिँ धार्मिक आस्थाको रूपमा रहनु एकदमै भयो। त्यो किसिमले पनि अब चाहिँ अब हिजो त काठमाडौँ उपत्यका बनाउनै थियो भन्ने पनि हामीले अब किंवदन्तीहरूमा सुन्नमा पाउँछौँ। अब सायद त्यो किसिमले पनि हुनसक्छ।
अब त्यहाँका केही स्थानीयहरू निकै नै चाहिँ विरोधका स्वरहरू चाहिँ लिएर सडकमा आइरहनु भएको छ। अब यसलाई चाहिँ स्थानीय सरकारले सम्बोधन गर्छ कि अब तपाईँहरू सङ्घमा चाहिँ यो विषय उठाउनुहुन्छ, के छ यहाँहरूको योजना?
होइन, अब यो विषयमा हामीले हिजोकै सार्वजनिक सुनवाईमा हाम्रो के अरे नगर प्रमुखज्यूले पनि प्रश्न गर्नुभएको छ कि त्यो अब संवेदनशील ठाउँ भएको हुनाले हालै त्यहाँनिर चाहिँ अब त्यहाँ पनि जुन विरोधाभास भइसकेको हुनाले अब अहिले तत्कालै कुनै पनि काम कारबाही गर्नको लागि चाहिँ अब त्यहाँनिर अब अहिले दिने कुरा भएन। र केही पनि हो भने माथि सुन्दरी घाटदेखि पनि समस्या नआएको त मिल्दैन। र माथि सुन्दरी घाट चोभार गेटमाथि चाहिँ हामी सडककै सुन्दरी घाटदेखि ल्याब स्कुलदेखि नै पनि त त्यहाँ भएका ढिस्कोहरूले त्यसको आवश्यकता र कारणसहित त्यसको अध्ययन गरेर चाहिँ पनि पानीको बहाव त्यसलाई ब्यालेन्स मिलाउन सकिन्छ कि भन्ने किसिमले चाहिँ सुरुवात त्यहाँबाट गर्न सकिन्छ भन्ने पनि हामीलाई लाग्छ।
हजुर हजुर,
त्यो सफाइको प्रयोजनलाई चाहिँ रोक्नु नै छेक्नु नै चाहिँ पर्छ नै भन्ने पनि छैन। अब अहिले जुन ठाउँमा विवादित छ भने त्यसमा चाहिँ चलाउन छुन आवश्यक छैन भन्ने जस्तो हामीलाई लाग्छ।
त्यसले त तपाईँहरू अलिकति ब्याक हुनुभयो नि त, पछि सरे जस्तो भएन स्थानीयको विरोध पछाडि। तपाईँहरू जुन ठाउँ सफा गर्न खोज्दै हुनुहुन्छ नि त्यो ठाउँ नै नचलाएर वरपर सफा गर्नुभयो भने त यो गल्छी सफाइ गर्ने विषय त बन्दै बनेन नि यहाँ त।
होइन, अब होइन, हजुर, होइन, अब त्यो कुरामा चाहिँ यस्तो हो, हामीले चाहिँ कस्तो भने ब्याक भन्दा पनि हामीले चाहिँ जनमानसको पनि कुराहरू सुन्न बुझ्नुपर्ने हुन्छ। अब कुनै पनि कुराहरूमा विवादित भएर काम गर्नु पनि त सरकार के चाहिँ सरकारको त्यो दायित्वभित्र पर्दैन। छ भने त्यो विषयमा चाहिँ अब अहिले तत्कालै निर्णय लिएर अहिले चाहिँ गर्नुपर्छ भन्ने पनि कुरो त त्यो होइन। यो विषयमा अझ पनि हाम्रो चाहिँ नगरपालिकाबाटै नगर प्रमुख ज्यूबाटै सम्बोधन भइसकेको हुनाले फर्दर के गर्न सकिन्छ भन्ने कुरो उहाँले नै निर्णय लिनुहुन्छ। र यो विषयमा चाहिँ मैले आफ्नो आधिकारिक धारणा र चाहिँ जानकारी मैले गराइनँ। यो विषयमा अब नगर प्रमुख हुँदाहुँदै हामी सबैको अभिभावक हुनुहुन्छ र उहाँले अब जुन किसिमले चाहिँ नगर स्तरीय विपद व्यवस्थापन समितिको पनि नगर प्रमुख नै संयोजक मूल संयोजक संरक्षक हुनुभएको नाताले उहाँले अब फर्दर जे निर्णय लिनुहुन्छ र त्यसमै हामीले चाहिँ साथ सहयोग र समर्थन गर्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
यस्तो हो कि अध्यक्षज्यू, हजुरको कुरा अनुसार यसो घुमाउरो पारामा के हो भन्दाखेरि तपाईँ गल्छीको आरैमा चाहिँ तपाईँको स्थानीय सरकारको बिल्डिङ चाहिँ छ, तपाईँहरू त्यहाँ बस्नुहुन्छ, गल्छीको आडैमा हुनुहुन्छ तपाईँहरू, अनि तपाईँकै वडामा चाहिँ गल्छी पनि पर्छ होइन?
हजुर
तर यहाँ कस्तो भइदियो भन्दाखेरि चाहिँ अब यो कामलाई जसरी तपाईँहरूले अहिले अब बर्खा मनसुन सुरु भइसकेको छ, अब कति बेलामा काठमाडौँमा चाहिँ जलमग्न हुने थाहा छैन, तर तपाईँहरू विवादमा अल्झिरहनु भएको छ।
हजुर,
अब स्थानीय सरकारले त्यहाँ चाहिँ समन्वय गर्ला भन्ने बेलामा तपाईँहरू चाहिँ फेरि अरूको चाहिँ मुख ताक्नुभयो भने फेरि काठमाडौँ त डुब्छ नि होइन?
होइन, अब त्यो विषयमा अब काठमाडौँ डुब्ने भन्ने, डुब्ने र नडुब्ने भन्ने विषयमा त अब डुबानमा त सधैँ नै परिसकेको छ। अब तर जस्तो भने डुबानमा परोस् भन्ने हाम्रो उद्देश्य रहेको छैन। अब जस्तो कि हिजोदेखि नै सरकारले नीति बनाउँदाखेरि कतिपय अब खोला खोला खालीमा घरहरू पनि रहेका छन्। त्यो निर्णयकै क्रममा चाहिँ नियमन अनुगमनका साथ पनि टेक्निकली केही मिस्टेकहरू पहिलादेखि नै भएर आएका कुराहरूलाई पनि हामीले नकार्न चाहिँ सक्दैनौँ। अब ती विविध कुराहरूलाई चाहिँ अब जुन सङ्घीय सरकारले अब सबैले चाहिँ अब कसरी हुन्छ त्यो किसिममा चाहिँ अब स्थानीय सरकारले मात्र निर्णय लिने कुरो भएन। अब त्यो किसिममा चाहिँ कसरी हुन्छ अब यो चाहिँ पछि बिस्तारै यसको माहौल अनुसार चाहिँ अगाडि बढ्छ कि भन्ने हामीले आशा र विश्वास लिएका छौँ।
अध्यक्षज्यू, यहाँको स्थानीयहरूले त्यहाँका मतदाता र केही अभियानकर्ताहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ खोलाका किनारमा जग्गा जमिन लिने, घर बनाउने अनि त्यो डुब्यो भनेर चाहिँ यो धार्मिक आस्था बोकेको गल्छी फुटाउन खोज्ने भन्दै गर्दाखेरि ती खोलाका किनारमा बस्ने स्थानीयको सुरक्षामा स्थानीय सरकार चाहिँ उत्तरदायी बन्नु पर्दैन र?
पक्कै पनि स्थानीय सरकारको चाहिँ एउटा चाहिँ आफ्नो र यो दायित्वलाई चाहिँ वहन गर्दाखेरि अब सुरक्षा त्यसैले नै आत्मसात गर्दै अहिले चाहिँ त्यो चाहिँ एउटा चाहिँ सफाइ पर्यटनको लागि भनेर पत्र गरेको चाहिँ अब यस्तो हुन्छ भने यो एक किसिमले चाहिँ यो विवाद यो लक्ष्य उद्देश्य एउटा भए तापनि विवाद लम्बिएको हुनाले अब यो किसिममा चाहिँ अब अगाडि बढिरहन पनि देखिएको छैन। नीतिगत रूपमा सरकारले पनि त आफ्नो आधिकारिक धारणाहरू प्रश्न पार्ने कुरामा चाहिँ सरकारको पनि ध्यानाकर्षण पक्कै पनि भएको हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
हजुर, जस्तो कि अस्ति यहाँले पनि भन्नुभयो यो कीर्तिपुर नगरपालिकाका स्थानीय प्रमुख ज्यू र ललितपुरका प्रमुखज्यूले पनि सम्पदा संरक्षणको दृष्टिकोणले चाहिँ चोभार अति संवेदनशील क्षेत्र भएकाले त्यहाँ कुनै पनि प्रकारका डाँडा काट्ने वा ढुङ्गा फुटाउने कार्य स्वीकार्य हुने छैन भन्दै गर्दाखेरि अब तपाईँले अहिले भनिरहेको विषय र त्यहाँ गर्न खोजिएको विषय र स्थानीय सरकारका जनप्रतिनिधिले जसरी बोलिरहनु भएको छ यो विषयले त त्यो फराकिलो बनाउने या त त्यहाँ सरसफाइ गर्ने काम नै अगाडि नबढ्ने जस्तो देखिएन र?
अब यसमा मैले के
त्यहाँ ढुङ्गा नफुटाएर अध्यक्षज्यू, त्यहाँ ढुङ्गा नफुटाएर पनि निकास हुने अवस्था देखिँदैन कि?
हजुर, अब यसमा मैले थोरै कुरा राख्न चाहेँ सन्तोष। अब मैले अब खोलाको बाहर क्षेत्र खुल्ला राख्नुपर्छ भन्ने आम धारणा पब्लिकहरू पनि, तर जुन समस्या यहाँ मात्र होइन, माटोको ढिस्कोहरू छुटिरहेको छ।
एकदम एकदम
अब त्यो चाहिँ विभिन्न विभागले पनि त त्यहाँ सुन्दरी घाटदेखि नै त्यसको चाहिँ भन्नुभएको छ, माटीमा छ, बल्खु डुबानमा परिरहेको छ, त्यहाँदेखि पनि सहज गर्दै ल्याउन पर्ने पनि त आवश्यकता हो नि। तर चोभार जस्तो संवेदनशील ठाउँमा आएर चलाइराख्नु पनि त अतियुक्ति नहुन सक्छ नि।
हजुर हो। तपाईँहरूको कुरा अहिले तपाईँले भन्दै गर्दाखेरि तपाईँहरू त्यहाँको स्थानीयकै जनप्रतिनिधि त हुनुहुन्छ, तर अहिले तपाईँहरू स्थानीय बोलिरहनु भएको छ कि स्थानीय भाषाको रूपमा चाहिँ त्यहाँको वकालत गरिरहेको जस्तो भयो, तर निकास चाहिँ के त? अब भन्नु न त, निकास चाहिँ के?
अब यसको निकासको विषयमा हामीले पूर्ण निर्णय हामीले लिँदैनौँ। यसको विषयमा मैले अघि पनि सन्तोषलाई भनिसकेँ, यसमा हाम्रो मेयर साहबले आफ्नो आधिकारिक धारणालाई प्रश्न राखिसक्नु भएको छ र सङ्घीय सांसदज्यूले पनि प्रश्न राखिसक्नु भएको छ। र अब पछिल्लो समयमा अब चाहिँ के हुन्छ यो विषयमा चाहिँ आधिकारिक रूपमा चाहिँ अब सरकारले अब यो अगाडि अहिले विवाद भएको कुरा चाहिँ प्रधानमन्त्रीले पनि अवगत नै छ, राष्ट्रिय विपद मिटिङमा पनि छ र यसको ठोस निर्णय लिनको लागि पक्कै पनि सरकारले चाहिँ कुनै कुनै कदमहरू लेला भन्ने हामीले विश्वास राखेको छ।
यदि सरकारले चाहिँ चोभारको जुन किसिमले अहिले बाहिर आइरहेछ, यदि त्यही कुरा अनुसार सरकार काम अगाडि बढायो भने यहाँको स्थानीय सरकारले समन्वय गर्छ?
अब होइन, यो विषयमा अब हामीले अब पहिला पनि भनिसकेको छ कि अब जुन यो विषयमा अब नगर स्तरले पनि पक्कै पनि नगर स्तरीय विपद व्यवस्थापन समितिबाट अब मेयर साहबले पनि एउटा चाहिँ अस्ति जुन बताइसक्नु भएको कि प्राकृतिक सम्पदालाई हामी छुनी चलाउने भन्नुभएको छ र अब सफाइ प्रयोजनको लागि भविष्यमा निर्णय लिने हो भने आवश्यक चाहिँ छलफल नभइकन कुनै पनि ल अहिले मैले
अन्त्यमा अध्यक्षज्यू, अन्त्यमा के देखियो भन्दाखेरि समग्रमा चाहिँ अहिले स्थानीय सरकारले त्यहाँको स्थानीयको प्रतिनिधित्व गर्दै गर्दाखेरि भोलि सरकारले गरेको निर्णयमा तपाईँहरूले त्यहाँ समर्थन गर्नै पर्छ र अहिले घुमाउरो तरिकाले चाहिँ त्यहाँका स्थानीयको चाहिँ जुन आवाज छ त्यो आवाजलाई मत्थर पार्नलाई यहाँहरू पनि उहाँहरू सँगसँगै सजिलै अगाडि बढिरहेको जस्तो मात्रै हो कि यसमा तपाईँहरू चाहिँ अडिग बन्नु छ, के छ भन्नु?
होइन, अब यसमा कस्तो हो भने पक्कै पनि चाहिँ खोलाको दुवै साइडमा करिडोर निर्माण गरी राज्यले खोलाको बखाप क्षेत्रलाई खुम्च्याएको छ। त्यसकारण मञ्जुश्रीलाई मात्र यो दोष दिन पनि मिल्दैन कि भन्ने हामीले धारणा प्रश्न राखिसकेका छौँ र यो विषयमा सरकारको चाहिँ ध्यान आकर्षण केवल चोभारै मात्र नभइकन प्राविधिक रूपमा उहाँले प्राविधिक सल्लाह लिएर कहाँदेखिको समस्या हो त्यो चुरो कुरो पत्ता लगाएर अगाडि बढ्न थाल्नु भयो भने पक्कै पनि भविष्यमा समस्या समाधानको लागि चाहिँ एउटा उचित निकास मिल्छ भन्ने विश्वास जनाउन चाहन्छु।
हस् हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद।
हस् हस् हस्, thank you very much. श्रोता, उहाँ हुनुहुन्थ्यो कीर्तिपुर नगरपालिका वडा नम्बर 6 का अध्यक्ष खीरमान सिंह बस्नेत पृथ्वी। कीर्तिपुरको चोभार स्थित गल्छी फराकिलो बनाउने निर्णयका विरुद्धमा अहिले स्थानीय आन्दोलित बनिरहेका छन्। यो विषयमा उहाँसँग हामी कुराकानी गर्दैथ्यौँ। गत वर्षको असोज 10 देखि 13 गतेसम्म परेको अविरल वर्षापछि काठमाडौँका बस्तीहरू डुबेपछि यस सम्बन्धी बहस सुरु भएको थियो। त्यतिबेला वर्षाले बागमती नदीमा पानीको सतह बढ्दा नखु, कुलेश्वर, बल्खु र थापाथाली क्षेत्रहरू डुबानमा परेका थिए र त्यो डुबानलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा बहस हुँदै गर्दा चोभारको गल्छी साँगुरो भएको र गत जेठ 14मा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकले गल्छीमा रहेको अवरोध हटाउने विषयमा निर्णय लिएको थियो। तर त्यो निर्णय लिँदै गर्दाखेरि अहिले त्यहाँका स्थानीयले गल्छीलाई धार्मिक आस्थाको केन्द्र मानेर त्यो क्षेत्रमा कुनै पनि तोडफोड या त गल्छी काट्ने, ढुङ्गाहरू फोड्ने, त्यहाँ भित्ताहरू काट्ने जस्ता कामहरू गर्न दिँदैनौँ भनेर आन्दोलित भइरहेका छन् र यो विषय अहिले निकै बहस पनि छ र बर्खा पनि सुरु हुँदैछ। कुनै पनि समयमा काठमाडौँमा ठुलो वर्षा हुन सक्छ र फेरि पुनः गत वर्षकै कुराहरू दोहोरिन सक्छ भन्दै गर्दाखेरि त्यहाँको अवरोधले कस्तो रूप लिने हो त्यो पनि अझ हेर्न बाँकी नै छ। भोलि फेरि फरक विषयवस्तुका साथमा हामी कुराकानी लिएर आउनेछौँ। अहिलेलाई भने सिधा कुराबाट म सन्तोष बिदा हुन्छु। मलाई आज्ञा दिनुहोस्। नमस्कार।